नेदरल्यान्ड्स कि जापान, ताकेफुसा कुबोको काउन्टर एट्याक कि कोडी गाक्पोको खतरनाक फिनिसिङ, कसले मार्ला बाजी? स्वागत छ तपाईँहरूलाई एक्सट्रिम फिफा वर्ल्ड कप डायरिजमा।
Extreme Energy Drink.
FIFA विश्वकप 2026को समूह एफ अन्तर्गत आज राति 1:45बाट एउटा निकै नै रोमाञ्चक भिडन्त हुँदैछ। अमेरिका स्थित टेक्सस डालस स्टेडियममा युरोपको आइरन डिफेन्स मानिने नेदरल्यान्ड्सले एसियाको इलेक्ट्रिकल स्पिड भएको डार्क हर्स जापानको सामना गर्दैछ। के वर्ल्ड क्लास डच डिफेन्सले जापानको हाई प्रेसलाई रोक्न सक्ला? आउनुहोस्, आज राति हुने यो खेलको विश्लेषण गरौँ। इतिहास पल्टाएर हेर्ने हो भने नेदरल्यान्ड्सको पल्ला भारी छ। यी दुई टोलीहरूबीच अहिलेसम्म 3 पटक जम्काभेट भएको छ, जसमा नेदरल्यान्ड्सले 2 खेल जितेको छ भने एक खेल बराबरीमा सकिएको छ। जापानले डच टोलीलाई अहिलेसम्म हराउन सकेको छैन। पछिल्लो पटक 2010को विश्वकपमा भिड्दा वेस्ले स्नाइडरको गोलमा नेदरल्यान्ड्स 1-0ले विजयी भएको थियो भने 2013को मैत्रीपूर्ण खेल 2-2को बराबरीमा सकिएको थियो। अब यो म्याच ट्याक्टिक्स र टिम न्युजको कुरा गर्नुपर्दा यो खेल अघि दुवै टोलीलाई इन्जुरीले पिरोलेको छ। नेदरल्यान्ड्सको टोलीमा जाभी सिमोन्स र जेड्री साउटेन घाइते छन्। त्यसैले म्यानेजर रोनाल्ड कोम्यानले मिडफिल्डमा फ्रेङ्की डे जोङ र रायन ग्राभेनबर्चको भर पर्नेछन्। डच टोलीको मुख्य रणनीति भनेको बल पोसेसन राख्दै डेन्जल डमफ्रिज मार्फत वाइड च्यानल प्रयोग गर्ने र भर्जिल भ्यान डाइकको उचाइको फाइदा उठाएर सेट पिसबाट गोल निकाल्ने हुनेछ। त्यस्तै गरी यता जापानको कुरा गर्न पर्दा जापानलाई कप्तान वातारु इन्दो र काओरु मितोमाको अनुपस्थितिले ठूलो झट्का दिएको छ। जापानका म्यानेजर हाजिमे मोरियासुले 3 डिफेन्डरको अनुशासित मिड ब्लक रणनीति अपनाउन सक्छन्। डच टोलीबाट बल खोज्ने बित्तिकै दाइची कामाडा र ताकेफुसा कुबो मार्फत फास्ट काउन्टर एट्याक गर्नु नै जापानको मुख्य रणनीति हुन सक्छ। त्यस्तै गरी अब एक्स फ्याक्टरको कुरा गर्न पर्दा नेदरल्यान्ड्सको लागि आजको खेलमा कोडी गाक्पो एक्स फ्याक्टर हुनेछन्। लेफ्ट विङबाट आउने उनको गति र पेनाल्टी बक्सभित्रको खतरनाक फिनिसिङ आज जापानको लागि सबैभन्दा ठुलो चुनौती बन्नेछ। त्यस्तै गरी यता जापानको लागि ताकेफुसा कुबो एक्स फ्याक्टर रहनेछन्। काओरु मितोमा नहुँदा जापानको आक्रमणको सम्पूर्ण भार कुबोमाथि छ। डच फुलब्याकहरू अगाडि बढ्दा पछाडि खाली हुने ठाउँमा कुबोको फास्ट काउन्टर एट्याक निकै घातक साबित हुन सक्छ। त्यस्तै गरी अब यो म्याचको प्रिडिक्सनको कुरा गर्नुपर्दा जापानी मिडफिल्ड अलिक कमजोर भएकोले यसको प्रत्यक्ष फाइदा नेदरल्यान्ड्सलाई मजाले पुग्नेछ र यो म्याच निकै कडा र रोमाञ्चक भए पनि नेदरल्यान्ड्सले जापानलाई 3-1ले जित्ने सम्भावना धेरै छ। तपाईँहरूलाई के लाग्छ? के ताकेफुसा कुबोको रफ्तारले जापानलाई ऐतिहासिक जित दिलाउला कि कोडी गाक्पोको फिनिसिङले नेदरल्यान्ड्सले बाजी मार्ला? यो म्याच जापानले जित्ला कि नेदरल्यान्ड्सले? आफ्नो स्कोर लाइन प्रेडिक्सन सहित तल कमेन्ट गर्नुहोला।
Extreme Energy Drink.